कबीर साहेबको बाणी छ, करनी करे सो पूत हमारा, कथनी कथे सो नाथी, रहनी रहे सो गुरु हमारा, हम रहनी के साथी। जैसा कहे करे जो तैसे, राग द्वेष निर्वारे, तामे घटे बढे रतियो नहीं, यही विधि आप सम्हारे। आजको विश्व बजारमा माइकमा बोलेर प्रवचन गरेर यो एउटा मागी खाने भाँडो भएको छ। कोही भागवत कथाको पारायणको लागि कति मनलाई सुरक्षित राख्नुपर्छ, आफ्नो मनलाई पहिला पारायण गर्नुपर्छ, पहिला आफ्नो मनलाई निरसन गर्नुपर्छ। मुख्यतः ब्रह्मचर्यलाई पालन गरेर मनको दुविधालाई, मनको सबैलाई निरसन गरेर गुरु मुखबाट कथा सुन्ने। जो काम गर्छ उसलाई चाहिँ छोरा भनियो, जो कुरा मात्रै गर्छ तर काम गर्दैन त्यो हाम्रो पछिका कुरा भयो। त्यो भोलि यसो गर्छु, पछि यसो गर्छु भन्छन्। भोलिवाद लेख्ने हाम्रा साहित्यकारले पनि भोलि भोलि यसो गर्छु भन्दा पनि भोलि बक्सियोस् हामीलाई झोली, भोलि भोलि भन्ने बानी छ। कल करन्ते आज कर, आज करन्ते अब, पल में परलय होएगा बहुरी करोगी कब। फेरि यसलाई उल्ट्याइदिए, कबीर साहबको सकारात्मक विचारधारालाई उल्टाइदिएर भने कि आज करन्ते कल कर, आज गर्नु छ भने भोलि गर अरे, कल भने भोलि, कल करन्ते पर्सो, भोलि गर्नु छ भनेदेखि पर्सि निकोर्सी गर अरे। अरे इतने जल्दी क्या परी, जीना है कै वर्षो, यो पनि मान्छेले अर्थ लगाए। त यो धराधाममा बोल्ने कुरा धेरै भयो। संसद बैठकमा, अरू अनेक बैठकमा तपाईँले देख्नुभयो होला, नेपाल, भारत र विदेशको हरेक ठाउँमा कुर्सी मेच भाँच्छन्, कुराकै कुरालाई कुराले काट्छन्। जस्तो कुराकानी गरेर उनीहरू संसदभित्र छिर्या हुन्छन् आफ्ना जनताहरूलाई भगवान मानेर, तर त्यस्तो काम गर्दैनन्। प्रशासनिक क्षेत्रमा लागेका कति व्यक्तित्वहरूले पनि पहिलाको जुन सभ्य अनुहार थियो, सभ्य विचारधारा थियो, प्रशासनिक क्षेत्रमा लाग्दाखेरि कति भ्रष्टाचार, कति घुसखोरी, कति जालसाजी र यो मौका हो भनेर त्यस्तै दोहन गरिरहेछन्। आजको यी सबै घटना परिघटना त्यसैको उपज त हो। त कथनी कथै सो नाति, नाति भनेको फर्दर पछि, आजै जिउ, आजै जे जे काम गर्नु छ आजै गर। नयाँ जेन्जी पुस्ताले काम गरौँ भनेर भन्छौँ नि, शरीर जेन्जी भएर काम छैन, मन जेन्जी हुनु पर्यो। मनमा उत्साह, उमङ्ग, मनमा हरेक कुरालाई ट्याकल गर्ने क्षमता हुनु पर्यो। जस्तो अहिले फ्रान्सले, अर्जेन्टिनाले, अरू अरू देशहरूले कति राम्रो ट्याकल गरिरहेछन्। भले कुनै न कुनै परिवेश तलमाथि तयार भयो, तर ट्याकल त गरेका छन्। आफ्नो राम्रो छवि छोडेर गएका छन्। छवि के छ अहिले? ए यो देश, ए देश यो हो, ए तर त्यसले जित्नु त जित्या हो, तर त्यति राम्रोसँग जित्या होइन है। त्यसको स्वभाव, तिनीहरूले गरेका काम चाहिँ जालसाजी थियो भन्ने भइरहेको छ। अतः हाम्रा परिवार, समाज, हाम्रा वरपर प्रशासनिक क्षेत्रदेखि हरेक देश विदेश विश्व बजारमा पनि सत्यताको कुरा चिन्तन हुन्छ। खालि कुरा मात्रै गर्छ भनेदेखि दुई चार दिनलाई मात्रै हो, पछिबाट मान्छेले यही ड्याङको मुला रहेछ, पहिलाका जस्ता नेताहरू थिए अहिले पनि त्यस्तै रहेछ भन्छ। त के गर्नु? जैसी कहे करे जो तैसे, बरु झमेले होस्, सत्यम ब्रुयात, प्रियम ब्रुयात, न ब्रुयात सत्यम प्रिय। तर तुरुन्तै सुन्नलाई चाहिँ प्रिय नलागोस्, तर सत्यतालाई नछोड्नु। प्रिय प्रिय वाणी सुन्दर व्यवहार, सभी गुणों के खान है, प्रेम के गंगा बहे जहाँ पर, वो घर स्वर्ग समान है। जहाँ प्रेमको गङ्गा बगेको छ त्यो घर स्वर्ग समान हो। जो भविष्यमै अहिले जुन भविष्यको पनि चिन्ता गर्दैन र भूतको पनि वास्ता गर्दैन, अहिले वर्तमानमा जिएर वर्तमानको काम गर्छ, त्यो के हो? मेरो छोरो हो। त्यसले शुद्ध कर्म गरेको छ, पवित्र कर्म गरेको छ। रहनी रहे सो गुरु हमारा। गुरु भनेको के हो? पूर्णता हो। त्यहाँ पूर्णताको बोध हुन्छ। त्यहाँ साधु ऐसा चाहिए जैसे सूप सुहाए, सार सारको गहिरहे थोता देई उडाए। त्यहाँ सार तत्त्व बाँकी रहेको हुन्छ, त्याग तपस्या वैराग्य बाँकी रहेको हुन्छ र सबैबाट मुक्त भएर विमुक्त जीवन हुन्छ। शुभगुण साथी जीव के जहाँ चोर मगमाझ, आयु भर रक्षा करे जब तक अन्त न साँझ। जबसम्म अन्त साँझ अथवा यो पुरा जीवनको प्रक्रिया शीर्ष पुरा हुँदैन तबसम्म शुभ गुणले सधैँभरि तिम्रो रक्षा गर्छ। विवेक, विचार, वैराग्य, राम्रो कर्मको त्यसको डङ्का लामो समयसम्म बज्छ। यदि कर्म राम्रो भएन भनेदेखि किस्मत पनि राम्रो हुँदैन। कर्म तुम्हारे अच्छे है तो किस्मत तुम्हारे दासी है, कर्म तुम्हारे अच्छे नहीं तो घर में मथुरा काशी है। कर्म शुद्ध राम्रो छ भनेदेखि घरमै मथुरा काशी छ, अरू कतै जानु पर्दैन। सद्गुण सदाचार विवेक वैराग्यको साथी हुँ भनेर यहाँ भनेको। सबैको पुरा जीवन रहनी सम्पन्न हुनुपर्छ, मानवता विरोधी कुनै कार्य हुन नपाओस् र पुरा जीवन सद्गुण सदाचारमय बनाएर एक दिन पनि निष्फल हुन नजान्न नपाओस्, झमेलामा फस्न नपाओस्। आफू आफैमा शान्त मुक्त जीवन नै मनुष्य जीवन हो। यो साखीलाई मनन गरौँ। करनी कथै सो पूत हमारा, कथनी कथै सो नाति, रहनी रहे सो गुरु हमारा, हम रहनी के साथी। म गुरुको साथी हुँ, म गुरुको प्रिय पनि हुँ। मैले गुरुको जसरी परिपक्व पालना गर्छु त्यति त्यति नै म गुरु हाम्रो हृदयमा बस्नुहुन्छ र हामी गुरु अनुसारले काम गर्छौँ र गुरु चाहिँ हृदयमा बस्नुहुन्छ। त्यो हृदयमै गुरु बस्नुहुन्छ, गुरुले नै काम लगाउनुहुन्छ, गुरुले नै मार्गनिर्देशन गर्नुहुन्छ र गुरु मार्गबाट हामी कहिले पनि विमुख हुनु पर्दैन। अतः आफ्नो रहनीलाई विचार गरौँ, आफ्नो विवेकलाई विचार गरौँ र आफू आफैमा तृप्त र शान्त भएर बसौँ। सबको कल्याण हो, सबको जय हो, सबको मङ्गल हो।